हेलो साथीहरू, आज म हजुरहरूलाई VFX कसरी युज गर्ने भन्ने सिकाइरहेको छु। मोबाइलमा सबैभन्दा पहिला हुनुपर्छ काइनमास्टर एप्स। काइनमास्टर एप्सलाई प्ले गर्ने, त्यसपछि प्लसको आइकनमा प्ले गर्ने, त्यसपछि 16.9मा 9.16 जतिमा गर्दा पनि हुन्छ। 16.9मा युज गरेँ मैले त। त्यसपछि मिडियामा जानु होला। मिडियामा गएर त्यसपछि यो एउटा स्काईको फोटो क्लिक गर्ने, त्यसपछि यहाँ माथिको ठिक चिन्हमा ठिक क्लिक गर्ने, त्यसपछि यसलाई बढाउने। हो, यसरी बढाउनु होला, जति लामो बनाउन चाहनुहुन्छ त्यसरी। यसरी बढाएपछि त्यसपछि लेयरमा जाने, लेयरमा गएर मिडियामा जाने, मिडियामा गएर यहाँभित्र हजुरहरूलाई चाहिँ PNG green screen भिडियोहरू हुन्छ, यो मैले डाउनलोड गरेको छु। यो मध्ये अब कुन एड गर्न चाहनुहुन्छ त्यो त्यसरी एड गर्ने। मैले यो घामलाई एड गरेँ। यसरी सानो ठुलो पनि हुन्छ जुम गरेर। अब यसरी पहिला यसलाई ठुलो सानो यताउति सार्न मिल्छ। देखिराख्नु भएको छ हजुरहरू। यसलाई अब बढाउनुहोस् यसरी, यो माथिको फोटो जति थियो त्यहीसम्म लास्टसम्म बढाउनुहोस्। यसरी यो बढ्यो। बढेपछि यसरी यसलाई फेरि एकपटक लेयरबाट तानेको फोटोमा क्लिक गर्ने, त्यसपछि यो चाबीको उसमा क्लिक गर्ने, यहाँ प्लसको चिन्ह दिएको छ त्यसमा यहाँ प्लस दाब्ने, अनि त्यसपछि यो घामलाई घुमाउने, बाहिरभित्र तान्ने होइन, भित्र माथि तान्न सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ। योबाट ब्याक गर्न सक्नुहुन्छ। यो माथिको यो मैले क्लिक गरिरहेको छु, यो चिन्हबाट ब्याक गर्न पनि सक्नुहुन्छ। एक एक गरेर सानो सानो मेटाउन सक्नुहुन्छ त्यसरी। फेरि भिडियो बढाउनुहोस्। बढाएपछि हेर्नुहोस्, प्लसको चाबीको आइकनमा क्लिक गरेर हल्का हल्का गरेर भिडियोलाई क्लिक गर्दै चाबी प्लस चिन्हमा गर्दै घामलाई माथि माथितिर सर्काउनुहोस्, हल्का माथि सर्काउनुहोस्। त्यसपछि जुम गर्न मिल्छ, जुम गर्नुहोस्, सानो गर्नुहोस्, जुम गर्न पनि मिल्छ। त्यसपछि जुम गर्ने, प्लसमा क्लिक गर्नुहोस्, यसरी लास्टसम्म प्लस गरिदिनुहोस्, लास्टसम्म। अब त्यसपछि हाम्रो भिडियो कस्तो भयो प्ले गरौँ है त।
लेटेस्ट क्वालिटीको जवानी सिगारेटको पिठो भन्दा पनि
ए हेर्नुहोस्, हल्का भयो है घाम सरेको कसरी।
आफ्नो त कर्मै खोटो, तिमीलाई मन पराए। हेर त,
यो भिडियो तयार भयो। अब यसमा अरू VFX green screen कसरी एड गर्ने भन्ने अब सिकाउँछु हजुरलाई म।
लिएर हिँड्न थालिसके। आफ्नो त रहरै मात्र भयो।
ग्रिन स्क्रिन पर्दा यी भिडियोहरू देखिराख्नु भएको छ, यसलाई ग्रिन स्क्रिन भन्छ।
के रे,
एउटा भिडियो सेलेक्ट गर्नुहोस् कुनै पनि अन्य ग्रिन स्क्रिनको।
मरेर पिज्जा खाने बेलामा तँ बुढोले मसँग बिहा गर्नुपर्ने?
मैले यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई पनि बढाउनुहोस्, माथिको फोटो जति छ त्यति पुरै। यसलाई सार्न, तल माथि गराउन, जुम गराउन, सानो गराउन मिल्छ, सबै गराउन मिल्छ, घटाउन बढाउन। क्रोमा कीमा इनेबल गर्नुहोस्। इनेबल गरेर यो ग्रिन स्क्रिनको जुन पर्दा छ यहाँ सानो टिक्कामा पनि त्यही पर्दा हुनुपर्छ साथीहरू, त्यो ध्यान दिनु होला। अनि यो माथिको यो लाइनहरूलाई चाहिँ घटाइ बढाइ गराएर यहाँ कलर म्याच गराउनु पर्छ।
कसरी माया गरौँ?
कलर कसरी यो 35मा राखेको छु मैले माथिको अनि तल्लो भाग चाहिँ। अनि त्यसपछि यसरी घटाउन बढाउन मिल्छ। हेर्नुहोस् अब अहिले हाम्रो ग्रिन पर्दा कसरी हट्यो। फेरि क्रोमामा गएर 47 गराउनुहोस्, 47 49 61 62 जति गराए पनि हुन्छ, जसरी मिल्छ। मैले 65 गराएँ। यो हेर्नुहोस्, यसलाई भन्छन्। अब त्यसपछि बादलको भिडियो फोटो एड गरौँ है। अब यहाँबाट मैले बादलको फोटो लिएँ, यो माथि सेट गरेँ, यसरी जुम गर्न मिल्छ। यसरी यो माथिको मिडियाबाट तानेको फोटो जति लामो छ त्यति लामो गराउनुहोस् लास्टैसम्मको लागि। त्यसपछि यसलाई 3 डटमा गएर डुप्लिकेट गर्नुहोस्। यो डुप्लिकेट गरेर त्यसको डुप्लिकेट आयो। डुप्लिकेट आएपछि त्यसपछि एउटालाई यताउता सार्न मिल्छ। यो अलि बाक्लो बादल भयो, त्यसपछि फेरि बाक्लो बादल भयो। त्यसपछि फेरि यो चाबीको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि एक फेर आउँदा हल्का बादल सारेर प्लसमा क्लिक गर्नुहोस्।
त्यसपछि हल्का यता सारेर अझ प्लसमा क्लिक गर्नुहोस्, बादल पनि सारेको बनाउनु पर्यो। लास्टसम्ममा क्लिक गर्नुहोस्, लास्टैसम्म सार्दै बिचमा प्लस आइकनमा क्लिक गर्नुहोस्। घामको अगाडि अब बादल लागेको बनाउनु पर्यो।
कस्तो काली अब केही फाइदा छैन।
त्यसै गरी अब यसको डुप्लिकेटलाई
सडकमा मानेकी केटी र सडकमा टारेकी केटीले
अब माथिकोलाई पनि त्यस्तै गरेर चाबीको उसमा क्लिक गरेर
उहाँलाई उज्यालो दिन सक्दैन भन्ने
हल्का हल्का बादल सारेर त्यस्तो यताउति गराउन सक्नुहुन्छ। यस्तै प्लस यो रातो चिन्हहरू दिएछ भिडियोमा, त्यस्तै गरेर
म पनि उसलाई टाढाबाटै
हेर्नुहोस् बादल पनि आयो। अब हल्का सार्नुहोस्, हल्का एउटा यता एउटा यता यता गराउनु पर्यो।
के तपाईँ?
प्लसको आइकनमा हेर्नुहोस् बादलहरू हल्का सारिरहेको छु मैले। यसै गरेर भिडियोहरू बनाउनु होला हजुरहरूले पनि, एकदम दामी बन्नेवाला छ भिडियो, लास्टसम्म हेर्नु होला। प्लसको आइकनमा क्लिक गर्नुपर्छ। हेर्नुहोस् अहिले फोटोको भिडियो बनाएको छु। नेक्स्ट टाइम हजुरलाई यदि कमेन्ट गर्नु होला, नेक्स्ट टाइम यदि म हजुरहरूलाई लाइभ भिडियो चाहनुहुन्छ भने भिडियो गराउनेछु नेक्स्ट भिडियोमा। हेर्नुहोस् कस्तो भयो फोटो, बादल पनि हिट्यो, सुरज पनि हिट्यो।
हेर्नुहोस् साथीहरू, यसै प्रकार भिडियो भयो, कम्प्लिट भयो। लास्टसम्म हेर्नुहोला, धमाकेदार भिडियो बनेको छ। त्यसपछि अब यसलाई सेभ गर्न चाहनुहुन्छ भने त्यो उसमा एक्सपोर्ट एन्ड सेयरमा जानुहोला। त्यसपछि यहाँबाट यो QHD FHD जति राख्नुहुन्छ, यतापट्टि साइडमा 30 राखेर एक्सपोर्ट गरिदिनु।